दर्शक महानुभाव नमस्कार। मेरो युट्युब च्यानल कवि इन्फोटेकमा यहाँहरूलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियोको साथमा यहाँहरू सामु उपस्थित भएको छु। आजको भिडियो रहेको छ तपाईँले आफ्नो एप्लिकेसनमा फाइल मेनुमा कसरी लक गर्न सक्नुहुन्छ, पासवर्ड, प्याटर्न जे पनि राख्न सक्नुहुन्छ। र त्यसको लागि म आज एउटा एप्लिकेसनको मद्दत लिएको छु र त्यो एप्लिकेसनको म डिस्क्राइब गर्न गइरहेको छु, जुन एप्लिकेसनको नाम रहेको छ एप्सलक। त यो एप्लिकेसन कसरी काम गर्दो रहेछ र यो एप्लिकेसन किन मैले चुज गरेँ भन्ने कुरा आज यो भिडियोमा म तपाईँहरूको सामु प्रष्ट गर्नेछु। त्यसको लागि सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँ सिम्पली सर्च बारमा जानुहोस्, यहाँ लेख्नुहोस् एपिपी लक। एपिपी लक गरिसकेपछि यहाँ हेर्नुहोस् 3 नम्बरमा एउटा एप्लिकेसन रहेको छ APP lock to mobile app. यसलाई क्लिक गरेर यहाँबाट तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। मैले अलरेडी इन्स्टल गरेको छु, त्यसले म यसलाई सिम्पली ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् यस्तो इन्टरफेस आउँछ। यसमा तपाईँले सुरुमा आफ्नो चाहे अनुसारको लक दिन सक्नुहुन्छ। म एउटा यस्तो लक दिएँ, यहाँ हेर्नुहोस् यो लक दिएपछि यो लक मेरो एक्टिभ भइसक्यो। यहाँ भनिरहेको छ एडभान्स प्रोटेक्सन। यदि तपाईँ मोबाइलमा एडभान्स प्रोटेक्सन दिन सक्नुहुन्छ भने पछि तपाईँले आफ्नो कोड बिर्सिनुहुन्छ भने प्याटर्न या पासवर्ड, त्यसको लागि एडभान्स प्रोटेक्सन चाहिएको छ। यदि तपाईँले यहाँ जिमेल एकाउन्टबाट लगइन हुनुपर्छ, यदि छैन भने सिम्पली यसलाई क्यान्सल गर्नुहुन्छ। अब यसबाट तपाईँले ग्यालेरीमा जस्तै मैले लक गरेँ, यहाँ पर्मिट मागिरहेछ, म यसलाई पर्मिट दिन्छु। यहाँ पर्मिट भनेपछि एप्स लकलाई यहाँबाट अन गर्छु। म यहाँबाट पर्मिट दिएँ एप्स लकलाई, यो लक भयो। अब त्यस्तै जस्तै क्यान्डी क्रस भयो, क्यान्डी क्रसले यहाँबाट नै लक भयो। सिम्पली म तपाईँलाई अब यहाँ देखाउँछु लक भएको छ कि छैन भन्ने कुरा। सिम्पली मैले अब होम बटनमा आउँछु अथवा यसलाई म एक्जिट गर्छु। यहाँ हेर्नुहोस् मैले एक्जिट गरिसकेँ। एक्जिट गरिसकेपछि हेर्नुहोस् ग्यालेरीमा आएँ म, ग्यालेरीमा मेरो लक लागिसकेको छ। हो, यो अब मेरो ग्यालेरी सो गरिरहेछ। त्यस्तै अब म तपाईँलाई लग्छु क्यान्डी क्रसमा। हेर्नुहोस् क्यान्डी क्रस पनि यहाँ मेरो लक भइसकेको छ। हो, यो त लक भयो, तर म अब तपाईँलाई अर्को कुरा बताउँदै गइरहेको छु। मैले किन यो एप्लिकेसन चुज गरेँ भन्दाखेरि यहाँ हेर्नुहोस् मेरो यो मेनुहरू रहेको छ। यो मेनुबाट जुन एप्लिकेसन यो रहेको छ मेरो एप्स लक, यहाँ हेर्नुहोस् यो एप्स लकलाई नै हामीले हटाउने हो। यहाँबाट हटाएपछि के हुन्छ भने कसै साथीले हाम्रो मोबाइल चलायो भने उसलाई थाहा हुन्न कि यो मोबाइलमा कुन लक छ भन्ने कुरा। यदि थाहा हुँदाखेरि के हुन्छ भने तपाईँको यहाँबाट लकलाई नै अनइन्स्टल गरिदिन्छ। अनइन्स्टल गरिसकेपछि सिम्पली तपाईँको कुनै पनि एप्समा मेनुमा छिर्न सजिलो हुन्छ। त्यही भएर यहाँबाट यो सेटिङलाई नै हामीले हटाउने हो। यो सेटिङलाई हटाउनलाई हामी के गर्नुपर्छ भन्ने कुरा, हटाउनुभन्दा नि हाइड गर्नलाई त हामी सिम्पली यहाँ हेर्नुहोस् तपाईँको सामु प्राइभेसी र प्रोटेक्ट भन्ने दुईवटा अप्सन रहेको छ। अहिले हामी प्राइभेसी मोडमा छौँ। प्राइभेसी भनेको जुन पनि मेनुमा हामी लक हानिरहेछौँ। र अब यसलाई हामीले सिम्पली अनलक गर्नु छ भने के गर्न सक्छौँ भने यहाँदेखि हेर्नुहोस् यो ग्यालेरीलाई यहाँबाट अनलक गरेँ, क्यान्डी क्रसलाई अनलक गरेँ। तर पनि म अझै अर्को एउटा लक गर्छु, जस्तै म यो फेसबुकलाई लक गरेँ। हो, अब म यसलाई प्रोटेक्टमा गएर कसरी यसलाई हाइड गर्ने यो एप्लिकेसनलाई, त्यो चाहिँ हाम्रो मेन टार्गेट रहेको छ। त हामी प्रोटेक्टमा गयौँ। प्रोटेक्टमा गइसकेपछि हेर्नुहोस् तपाईँको सेक्युरिटीको अप्सन रहेको छ जेनरल र म्याजिक। सेक्युरिटीमा के हुन्छ भने तपाईँले अनब्लक गरेर अनलक गरेर तपाईँले आफ्नो जुन सेक्युरिटी कोड रहेको छ त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ, अर्थात् पिन कोड र प्याटर्नमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् मैले अनलकमा गएँ, अनलक सेटिङ गरेपछि यहाँ यो अहिले मेरो प्याटर्न मोड छ। अर्को भनेको मेरो पासवर्ड मोड छ। म पासवर्ड मोडमा यसलाई कनेक्ट गर्छु। यहाँ पासवर्ड मोडमा मैले जस्तै 1 2 3 4 5 यो पासवर्ड हालेँ। यो पासवर्ड फेरि 1 2 3 4 5 यो पनि पासवर्ड हालेँ। पासवर्ड भइसकेपछि यो मेरो लक भइसक्यो। अब यहाँ हेर्नुहोस् पासवर्ड हेडमा म आफ्नो नाम हाल्छु, कवि इन्फोटेक। कवि इन्फोटेक हालिसकेपछि म यसलाई सिम्पली ओके गरिदिन्छु। यो मेरो पासवर्ड यहाँ इनेबल भइसक्यो। अब हामीले कुनै पनि मेनु खोल्दाखेरि यो हाम्रो पासवर्ड माग्छ। अर्को भनेको सेक्युरिटी सेटिङ, जुन अघि मैले भने तपाईँले आफ्नो सेक्युरिटी क्वेसन हाल्न सक्नुहुन्छ, इमेल आइडी हाल्न सक्नुहुन्छ। यो भने तपाईँको एडभान्स सेटिङको लागि हो। यसबाट म विस्तृत जानकारी केही दिँदिनँ, तपाईँले आफ्नो युज अनुसार प्रयोग गर्नुहोस्। अब म तपाईँलाई जेनरलमा लग्छु। जेनरलमा के छ भने तपाईँको पावर सेभिङ मोड, त्यसलाई ओके, यहाँबाट ओके गर्न सक्नुहुन्छ। ब्याट्री तपाईँले कति बचाउन सक्नुहुन्छ ब्याट्रीको बचतको लागि हैन। यहाँबाट अब यहाँ पनि मेरो देखाइरहेछ, हेर्नुहोस् मेरो सेटिङ खोलिरहेछ, 1 2 3 4 5 मैले हालेको थिएँ अघि, मेरो सेटिङ खोल्यो। यहाँबाट पावर सेभिङ मोडलाई तपाईँले इनेबल गर्न सक्नुहुन्छ। अब तपाईँ त्यस्तै आउँछ एडभान्स प्रोटेक्सन। एडभान्स प्रोटेक्सन भनेको त्यही सेक्युरिटीको कुरा हुन्छ। यहाँ पनि सेक्युरिटी इमेल आइडी हाल्नुपर्छ। यो पनि म तपाईँलाई केही भन्दिनँ, तपाईँ आफ्नो चाहेअनुसार युज गर्न सक्नुहुन्छ। अर्को आउँछ अलाउ अ ब्रिफ इक्जिट। यो भनेपछि तपाईँले जतिखेर लक गर्नुहुन्छ त्यतिखेर नै 0 सेकेन्डमा मैले राखेको छु, किनकि 0 सेकेन्डमा भनेको जतिखेर लक गर्नुहुन्छ त्यतिखेर नै तपाईँको लक भइसकेको हुन्छ। अर्को छ relock after screen on. Screen on हुँदाखेरि पुनः लक हुन्छ कि अनलक हुन्छ भन्ने कुरा त्यहाँबाट देखाएको छ। यसलाई पनि सिम्पली म छोडिदिन्छु। अब तपाईँलाई यहाँ आउँछु म म्याजिक भन्नेमा। हेर्नुहोस् यो म्याजिक भन्ने अप्सन छ। हो, म्याजिक भन्ने अप्सन नै सबभन्दा यो महत्त्वपूर्ण अप्सन रहेको छ। हेर्नुहोस् हाइड एप्लिकेसन, यो तपाईँले हाइड एप्लिकेसन यहाँबाट आफ्नो एप्लिकेसन लुकाउन सक्नुहुन्छ। हो, यहाँ हाइड एप्लिकेसन गरिसकेपछि यहाँ हेर्नुहोस् तलको एउटा कोड रहेको छ स्टार्ट फ्रम डायल, यो स्टार ह्याज 1234 हो। यो डायल गरेपछि तपाईँको हाइड हुन्छ, तर हामीले कुनै बेला खोल्नुपर्छ, कसरी खोल्ने भन्ने यो डायल गरेर खोल्न सकिन्छ। त्यसको लागि हामीले हाइड एप्स लकमा गएँ, हेर्नुहोस् यहाँबाट म हाइड गरिदिएँ। हाइड गरिसकेपछि यो चाहिँ तपाईँले दिमागमा राख्नुपर्छ, यो कोड नम्बर हो तपाईँको ह्याज 1234। अब यसलाई म सिम्पली यहाँबाट क्यान्सल गर्छु। हेर्नुहोस् म यहाँबाट क्यान्सल गरेँ, आफ्नो होम स्क्रिनमा आइसकेको छु। हेर्नुहोस् होम स्क्रिनमा आइसकेपछि अब तपाईँको मेनुमा हेर्नुहोस् यहाँ थियो मेरो एप्स लक, यहाँबाट हराइसकेछ। हो, यहाँबाट हराइसक्यो, यहाँबाट हाइड भइसक्यो। अब हाइड भइसकेपछि अब हामीले सेटिङमा जानु पऱ्यो छैन। जस्तै म तपाईँलाई हेर्नुहोस् तर काम गर्छ। जस्तै हेर्नुहोस् मैले अघि एप्स लक लागेको थिएँ, यहाँ लक लागेको छ, 1 2 3 4 5 हाल्छु, यहाँबाट मेरो लक खुल्छ। लक त काम गर्छ, तर मलाई सेटिङमा जानु छ, पासवर्ड चेन्ज गर्नु छ हैन, कसरी गर्ने त्यसको लागि। अब यहाँबाट हाइड भइसकेको छ हैन। हेर्नुहोस् अब यसलाई हामीले कसरी खोल्ने हैन, कसरी अब यो मेनुमा छिर्ने भन्ने अप्सन आयो। अब मेनुमा छिर्नलाई सिम्पली हामीले फोनमा गएँ, फोनमा गएर ह्याट थिचेर 1 2 3 4 5 यति थिचेर सिम्पली डायल गर्नु। डायल गर्ने बित्तिकै तपाईँको सामु तपाईँको आफ्नो जुन एप्लिकेसन छ हेर्नुहोस् यहाँ खुलिसक्यो। त्यो एप्लिकेसनमा अब छिर्नको लागि जुन हाम्रो पासवर्ड थियो त्यो पासवर्ड म हाल्छु 1 2 3 4 5। हेर्नुहोस् यो पासवर्ड हालेपछि यहाँ पछि खुलिसक्यो। यो पावर मोडको अप्सन आएको छ, म क्यान्सल गरिदिन्छु हैन। हेर्नुहोस् यो कति महत्त्वपूर्ण एप्लिकेसन रहेको छ हैन। एकदमै सजिलो एप्लिकेसन हो, तपाईँले यो युज गर्नुहोस्, राम्रो लाग्छ, एकदमै राम्रो एप्लिकेसन हो। तपाईँले चाहे अनुसारको फिचरहरू यहाँ रहेको छ, हाइडलाई लुकाउन एप्लिकेसनलाई जे पनि गर्न सक्नुहुन्छ। Thank you for watching this.